नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पहिलो चरणको परीक्षा यानि कि प्रिटेस्ट एक्जाममा बैंकिङ टपिक अन्तर्गत रहेर हामीले च्याप्टर वाइज पढ्नुपर्ने विभिन्न एमसिक्यूलाई हेरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियो रहेको छ पार्ट 5 र यस भिडियोमा पनि हामी सोही बमोजिम बैंकिङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको हिस्टोरी एन्ड फङ्सन्सबाट समेटिएका विभिन्न एमसिक्यूलाई हेर्नेछौँ। त्यसैले आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। अब हामी हेर्छौँ वस्तुगत नमुना प्रश्नोत्तरहरू नम्बर 1 बाट। नम्बर 1 को क्वेसन रहेको छ, विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन बैंकलाई प्रदान गरिएको थियो? अब अप्सनहरू हेरौँ। अप्सन सुरुमा रहेको छ एमा बैंक अफ इङ्ल्यान्डलाई सन् 1944मा, अप्सन बी स्विस बैंकलाई सन् 1954मा, अप्सन सी नेपाल राष्ट्र बैंकलाई विक्रम सम्वत 2016मा र option D Reserve Bank of इन्डियालाई सन् 1945मा। अब यसको चाहिँ राइट आन्सर कुन होला त, जुन चाहिँ विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार दिइएको थियो है, कुन बैंकलाई दिएको थियो भन्दा यसको चाहिँ राइट आन्सर रहेको छ option number A Bank of इङ्ल्यान्डलाई चाहिँ कहिले भन्दाखेरि सन् 1944मा चाहिँ अधिकार प्रदान गरिएको थियो है। अब दोस्रो प्रश्न हेरौँ, विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? अप्सन ए जयप्रकाश मल्लले चलाएको जाभा, अप्सन बी गुणकामदेवले चलाएको गुणाङ्क, अप्सन नम्बर सी मानदेवले चलाएको मानाङ्क र अप्सन नम्बर डी माथिको कुनै पनि होइन। अब यहाँ कुरा आएको छ विश्वको सबैभन्दा सानो मुद्रा है त। अब यहाँ हामीलाई चारवटा अप्सनहरूमा हामी अरू पनि के थाहा पाउन सक्छौँ भने जयप्रकाश मल्लले चलाएको चाहिँ जाभा हो है, अर्को गुणकामदेवले चलाएको भनेको चाहिँ गुणाङ्क हो मुद्राको नाम, अनि मानदेवले चलाएको चाहिँ मानाङ्क हो है। हामीले यहाँबाट यो बुझ्न पनि सक्छौँ। अब विश्वको सबैभन्दा सानो मुद्रा चाहिँ कुन हो भनेको छ, त्यसैले हाम्रो राइट आन्सर रहेको छ अप्सन नम्बर ए जयप्रकाश मल्लले चलाएको जाभा चाहिँ विश्वको सबैभन्दा सानो मुद्रा हो। त्यसैले हाम्रो राइट आन्सर भनेको अप्सन नम्बर ए रहेको छ। अब तेस्रो प्रश्न हेरौँ है। सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई ओपी भनेको चाहिँ ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई के भनिन्थ्यो? अब यहाँबाट पनि हामीले अर्को कुरा पनि के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ यो सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई चाहिँ ओल्ड प्रिन्ट भनिन्थ्यो है। अब नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई चाहिँ के भनिन्थ्यो त? अब अप्सन हेरौँ सुरुमा डिपी भनेको चाहिँ डिजिटल प्रिन्ट, अप्सन बीमा छ 2DP भनेको चाहिँ टु डाइमेन्सनल प्रिन्ट, त्यसपछि भनेको एनपी भनेको न्यू प्रिन्ट र अप्सन डीमा भनेको माथिको सबै। यसको चाहिँ राइट आन्सर रहेको छ option number C new print NP रहेको छ। यो नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई चाहिँ न्यू प्रिन्ट भनेर भनिन्थ्यो। अब चौथो प्रश्न हेरौँ, नेपालमा पोलिमर नोट कहिलेदेखि प्रचलनमा आएको हो? यहाँ पोलिमर नोटको कुरा आएको छ, यो चाहिँ कहिलेदेखि प्रचलनमा आएको हो भनेको छ। अब हाम्रो अप्सनहरू छ, अप्सन ए विक्रम सम्वत 2020 फागुन 7 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2063 साल वैशाख 14 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2059 साल असोज 14 गते र अप्सन नम्बर डी विक्रम सम्वत 2046 साल फागुन 7 गते। जुन चाहिँ नेपालमा पोलिमर नोटको प्रचलन कहिलेदेखि भएको हो भन्दा यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2059 साल असोज 14 गते रहेको छ है त। अब अर्को पाँचौं प्रश्न हेरौँ, टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? अप्सन ए खाटो, अप्सन बी फिडो, अप्सन सी मोहर र अप्सन डी माथिको कुनै पनि होइन। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी फिडो, जुन चाहिँ टक्सारमै गल्ती गरिएको सिक्कालाई चाहिँ फिडो भनेर भनिन्छ है। अब छैटौं प्रश्न हेरौँ, जनआन्दोलन 2 पछि नेपाल सरकार लेखिएको पहिलो नोट कहिले प्रकाशित भयो? अब यहाँ जनआन्दोलन 2 पछिको कुरा आएको छ। यो जनआन्दोलन 2 पछि चाहिँ नेपाल सरकार लेखिएको पहिलो नोट चाहिँ कहिले प्रकाशित भयो भनेर प्रश्नले सोधेको छ। हामीले अब अप्सनहरू हेर्नुपर्ने हुन्छ। अप्सनहरू छ हाम्रो अप्सन ए विक्रम सम्वत 2063 साल असोज 6 गते, अप्सन बी विक्रम सम्वत 2063 वैशाख 14 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2064 साल असोज 16 गते र अप्सन नम्बर डी विक्रम सम्वत 2068 साल फागुन 7 गते। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2063 साल असोज 6 गते चाहिँ जनआन्दोलन 2 पछि नेपाल सरकारले लेखिएको पहिलो नोट प्रकाशित भएको थियो। अब सातौं प्रश्न हेरौँ। विश्वको सबैभन्दा सफा नोट अमेरिकाको छ भने सबैभन्दा भद्दा अथवा फोहोर नोट कुन देशको रहेको छ? यो त प्राय सबैलाई थाहा नै छ मलाई लाग्छ है। अप्सन हेरौँ, option A Brazil, option B बेलायत, अप्सन सी चीन र अप्सन डी ताइवान रहेको छ। यहाँबाट पनि हामी दुईवटा उत्तरहरू थाहा पाउन सक्छौँ। एउटा भनेको विश्वको सबैभन्दा सफा नोट भनेको चाहिँ कहाँको हो भन्दा अमेरिकाको हो है। र यसको ठिक अपोजिट त अब सबैभन्दा भद्दा अथवा फोहोर नोट चाहिँ कुन देशको हो भन्दाखेरि यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी ताइवानको नोट चाहिँ सबैभन्दा भद्दा अथवा फोहोर नोट भनेर चिनिन्छ। त्यसैले हाम्रो right answer option number D Taiwan रहेको छ। अब आठौँ प्रश्न, राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? अप्सन ए सराफखाना, अप्सन बी बारुदखाना, अप्सन सी भण्डारखाना र अप्सन डी माथिको सबै। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए सराफखाना भनिन्थ्यो, जुन चाहिँ राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य गर्ने निकायलाई है। अब यसै गरी 9 नम्बरको प्रश्न हेरौँ। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? Option A Mahendra Malla, option B Ratna Malla, option C Sadashiv Malla र अप्सन डी गुणकामदेव। यसको चाहिँ राइट आन्सर रहेको छ जुन चाहिँ तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् भन्दा अप्सन नम्बर बी रत्न मल्ल रहेको छ राइट आन्सर। अब 10 नम्बरको प्रश्न हेरौँ। नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा प्रचलनमा आएको हो? अप्सन हेरौँ, option A Mandev, option number B Ratna Malla, option C Sadashiv Malla र अप्सन डी गुणकामदेव रहेको छ। र अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए मानदेवको पालादेखि चाहिँ मुद्रा प्रचलनमा आएको नेपालमा सर्वप्रथम। अब 11 नम्बरको प्रश्न हेरौँ। गुणकामदेवले चलाएको मुद्राको नाम के हो? हामीले योभन्दा अगाडि नै एउटा प्रश्नमा थाहा पाइसकेका छौँ है, विभिन्न व्यक्तिले चलाएको मुद्राहरूलाई के भनिन्थ्यो भनेर। अब यहाँ पनि कुरा आएको छ, कतिको सम्झिनु भएको छ हेरौँ है। गुणकामदेवले चलाएको मुद्राको नाम के हो? सुरुमा अप्सन हेरौँ। अप्सन ए मानाङ्क, अप्सन बी मोहर, अप्सन सी जाभा र अप्सन डी गुणाङ्क रहेको छ। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी गुणाङ्क भनेर चाहिँ भनिन्छ। अब 12 नम्बरको प्रश्न, छालाको मुद्रा कसले चलाएका हुन्? Option A Mahendra Malla, option B Siddhi Narsingh Malla, option C Jayaprakash Malla र अप्सन डी रत्न मल्ल। यसको चाहिँ राइट आन्सर रहेको छ option number C Siddhi Narsingh मल्लले चाहिँ छालाको मुद्राको प्रचलन चाहिँ चलाएका हुन्। अब 13 नम्बरको प्रश्न हेरौँ। चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? अब सुरुमा अप्सनहरू हेरौँ। Option A Mahendra Malla, option B Jayaprakash Malla, option C Siddhi Narsingh Malla र अप्सन डी रत्न मल्ल। यसको चाहिँ राइट आन्सर रहेको छ option number A Mahendra Malla. Mahendra Malla चाहिँ चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा हुन्। अब 14 नम्बरको प्रश्न है, नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय कहिले भयो? यहाँ जुन नेपाली नोटमा सगरमाथाको तस्बिर है कहिले निर्णय भयो छाप्ने? अब यहाँ चारवटा डेटहरू छ हाम्रो अप्सनमा हेरौँ। सुरुमा अप्सन नम्बर ए विक्रम सम्वत 2064 साल माघ 25 गते, अप्सन बी विक्रम सम्वत 2064 साल फागुन 7 गते, अप्सन सी विक्रम सम्वत 2063 साल फागुन 7 गते र अप्सन डी विक्रम सम्वत 2063 साल माघ 25 गते रहेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ विक्रम सम्वत 2063 साल माघ 25 गते, यानि कि हाम्रो option number D right answer रहेको छ, जुन चाहिँ नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय भएको थियो। अब 15 नम्बरको प्रश्न हेरौँ। नेपाली मुद्रालाई कहिलेदेखि नेहरू अथवा यो नेपाली रुपैयाँ लेख्न थालियो है? अप्सन हेरौँ। अप्सन ए विक्रम सम्वत 2014 साल वैशाख 14 गते, अप्सन बी विक्रम सम्वत 2016 साल श्रावण 16 गते, अप्सन सी विक्रम सम्वत 2015 साल श्रावण 16 गते र अप्सन डी विक्रम सम्वत 2021 साल माघ 25 गते। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2016 साल श्रावण 16 गते चाहिँ नेपाली मुद्रालाई नेहरू लेख्न थालिएको डेट हो। अब अर्को 16 नम्बरको प्रश्न हेरौँ। भारत सरकारले 500 र 1000 दरको भारतीय मुद्राको अमौद्रिकीकरण कहिले गर्यो? अब अप्सन हेरौँ, यहाँ अप्सनहरू इङ्ग्लिस डेटमा छ। 8 November 2016, option B 8 November 2017, option C 8 December 2016 छ र अप्सन डी 8 December 2015 रहेको छ। जुन चाहिँ भारत सरकारले 500 र 1000 दरको नोटहरू चाहिँ भारतीय मुद्राको जुन अमौद्रिकीकरण गरेको थियो है त। यसको चाहिँ डेट रहेको छ option number A 8 November 2016 रहेको छ। 8 नोभेम्बर 2016 मा चाहिँ अमौद्रिकीकरण गरेको थियो। अब 17 नम्बरको प्रश्न हेरौँ। हालसम्म नेपालमा 11 दरका नोटका निष्कासन भएका छन्। 11 दरका चाहिँ नोटहरू निष्कासन भइसकेको छ नेपालमा है। अब ती 11वटै दरका नोटहरूमा चाहिँ हस्ताक्षर गर्ने एक मात्र गभर्नर को हुन् त है? अब हेरौँ, यहाँ गभर्नरहरूको नाम रहेको छ हाम्रो चारवटा अप्सनमा। Option A Harishankar Tripathi, option B Satyendra Pyara Shrestha, option C Kalyan Bikram Adhikari र option D doctor Tilak Bahadur Rawal रहेको छ। अब जुन चाहिँ 11वटा नोटहरू चाहिँ निष्कासन भएको छ अहिलेसम्म र ती 11वटै नोटहरूमा अथवा ती 11वटै दरका नोटहरूमा चाहिँ हस्ताक्षर गर्ने एक मात्र गभर्नर चाहिँ को हुन् भन्दा यसको चाहिँ राइट आन्सर रहेको छ option number B Satyendra Pyara Shrestha. अब 18 नम्बरको प्रश्न, हाल नेपाल राष्ट्र ब्याङ्कका गभर्नर को हुनुहुन्छ? Option number A doctor Yuvraj Khatiwada, option B Chintamani Shivakoti, option C doctor Chiranjeevi Nepal र अप्सन डी माथिको सबै। ओके, यहाँ अप्सनहरू चाहिँ गलत भएको छ है। अप्सनमा चाहिँ अघिल्लो गभर्नरहरूको नाम रहेको छ, तर यहाँ हाल तत्कालको भन्दाखेरि चाहिँ हालको गभर्नर चाहिँ को हुनुहुन्छ भन्दा महाप्रसाद अधिकारी हुनुहुन्छ है त। मैले त्यही भएर यहाँ अप्सन सच्याएकी छु। अब गभर्नरमा चाहिँ कहिले हुनुभयो त भन्दाखेरि 2076 साल चैत्र 24 गते चाहिँ प्रधान न्यायाधीश है चोलेन्द्र शमशेर जुन राणा हुनुहुन्छ उहाँबाट चाहिँ चैत्र 25 गते 2076 सालको चैत्र 25 गते मङ्गलबार चाहिँ शपथ ग्रहण गर्नुभएको थियो। त्यसैले अहिलेको हालको गभर्नर चाहिँ को हुनुहुन्छ भन्दाखेरि अप्सन नम्बर बी महाप्रसाद अधिकारी हुनुहुन्छ है। मैले अप्सन सच्याइसकेकी छु। र अब 19 नम्बरको प्रश्न हेरौँ। नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को हुन्? Option A Himalaya Shamsher Jabara, option B Laxminath Gautam, option C doctor Chiranjeevi Nepal र अप्सन डी डाक्टर भेषबहादुर थापा। यसको चाहिँ राइट आन्सर रहेको छ option number A Himalaya Shamsher Jabara, नेपालको जुन नेपाल राष्ट्र ब्याङ्कको चाहिँ पहिलो गभर्नर है। अब यसै गरी 20 नम्बरको प्रश्न हेरौँ। क वर्गको वित्तीय संस्था भन्नाले कुनलाई बुझिन्छ है? एक क्लासको ब्याङ्क भन्नाले अप्सन ए वाणिज्य bank commercial bank, option B विकास bank development bank, option C वित्तीय ब्याङ्क र अप्सन डी लघु वित्त संस्था। अब यो एक क्लासको ब्याङ्क भनेको चाहिँ वाणिज्य ब्याङ्क रहेको छ, अप्सन ए राइट आन्सर। अब बी क्लासको भन्यो भने चाहिँ विकास ब्याङ्क अनि सी क्लासको भन्यो भने वित्तीय ब्याङ्क हुन्छ है त। अनि डी क्लासको भन्यो भने चाहिँ लघु वित्तीय विकास ब्याङ्कहरू चाहिँ हुन्छ। र अब 21 नम्बरको प्रश्न हेरौँ। मूलत उपभोक्ताका लागि कन्ज्युमर लोन उपलब्ध गराउने संस्था कुन हो? अप्सन ए वाणिज्य ब्याङ्क, अप्सन बी विकास ब्याङ्क, अप्सन सी लघु वित्त विकास ब्याङ्क र अप्सन डी वित्त कम्पनी रहेको छ। अब यसको चाहिँ राइट आन्सर कुन हो भन्दा अप्सन नम्बर डी वित्त कम्पनी रहेको छ। अब 22 नम्बरको प्रश्न हेरौँ। शङ्कास्पद कर्जा भन्नाले कस्तो कर्जालाई बुझिन्छ? अप्सन हेरौँ। अप्सन ए भाका ननागेका र 3 महिनासम्म भाका नाघेको कर्जा है। एउटा भनेको चाहिँ भाका ननागेको भयो हैन, अर्को भनेको चाहिँ 3 महिनासम्म भाका नाघेको कर्जा। अप्सन बीमा 3 महिनादेखि बढीमा 6 महिनासम्म भाका नाघेको कर्जा, अप्सन सी 6 महिनादेखि बढीमा 1 वर्ष भाका नाघेको कर्जा र अप्सन डी 1 वर्षभन्दा बढी भाका नाघिसकेको अथवा नाघेको कर्जा। र अब शङ्कास्पद कर्जा भनेको चाहिँ कस्तो प्रकारको कर्जा हो भन्दा यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी 6 महिनादेखि 1 वर्ष भाका नाघेको कर्जा चाहिँ शङ्कास्पद कर्जा रहेको छ है। शङ्कास्पद कर्जा भन्नाले चाहिँ यो 6 महिनादेखि बढीमा 1 वर्ष भाका नाघेको कर्जालाई चाहिँ बुझिन्छ। अब अर्को छ खराब कर्जा भन्नाले कस्तो कर्जालाई बुझिन्छ त हेरौँ। अप्सन छ, अप्सन ए भाका ननाघेका र 3 महिनासम्म भाका नाघेको कर्जा। अप्सन नम्बर बी, अप्सन बीमा चाहिँ के छ भने 3 महिनादेखि बढीमा 7 महिनासम्म भाका नाघेको कर्जा। अप्सन सी 7 महिनादेखि बढीमा 1 वर्ष भाका नाघेको कर्जा। र अप्सन डीमा चाहिँ के छ भने 1 वर्षभन्दा बढी भाका नआएको कर्जा है। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी, 1 वर्षभन्दा बढी भाका नआएको कर्जा चाहिँ खराब कर्जा हो। हामीले चाहिँ 1 वर्षभन्दा बढी भाका नआएको कर्जाहरू छ भने त्यसलाई चाहिँ खराब कर्जा भनेर बुझ्नुपर्छ। अब 24 नम्बरको प्रश्न हेरौँ। असल र सूक्ष्म निगरानीमा रहेको कर्जालाई भनिन्छ, कस्तो प्रकारको कर्जा भनिन्छ हेरौँ। अप्सन एमा रहेको छ सक्रिय कर्जा, बीमा रहेको छ निष्क्रिय कर्जा, सीमा रहेको छ ए र बी भनेको चाहिँ सक्रिय र निष्क्रिय दुवै, र अप्सन डी कुनै पनि होइन। अब यसको चाहिँ राइट आन्सर रहेको छ जुन असल र सूक्ष्म निगरानीमा रहेको कर्जालाई चाहिँ अप्सन नम्बर ए सक्रिय कर्जा भनेर भनिन्छ है। अब 25 नम्बरको प्रश्न हेरौँ। कमसल र शङ्कास्पद तथा खराब कर्जालाई के भनिन्छ? अप्सन ए सक्रिय कर्जा, अप्सन बी निष्क्रिय कर्जा, अप्सन सी ए र बी दुवै भनेको सक्रिय र निष्क्रिय दुवै, र अप्सन डी कुनै पनि होइन। अब यसको चाहिँ राइट आन्सर रहेको छ ठिक अपोजिट निष्क्रिय कर्जा है। र हामीले आजको यो भिडियोमा चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको हिस्टोरी एन्ड फङ्सन्सबाट चाहिँ समेटिएका विभिन्न 25वटा वस्तुगत नमुना प्रश्नोत्तरलाई हेरिसकेका छौँ अप्सनहरू सहित, र यहाँबाट पनि यहाँले धेरै जानकारी लिनुभएको छ होला मैले आशा लिएकी छु। र हामी चाहिँ विभिन्न यो प्रि टेस्टको ब्याङ्किङ टपिकबाटको एमसिक्यूहरू च्याप्टर वाइज हेरिरहेका छौँ। र आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्दैछ सल्लाह सुझावहरू दिँदै गर्नुहोला, नबुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला, र तपाईँले चाहिँ डिस्क्रिप्सनमा नम्बर रहेको छ, डाइरेक्ट कल गरेर पनि आफ्नो नबुझेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है। र अर्को भिडियोमा म नयाँ टपिकको साथमा उपस्थित हुनेछु। आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।